बिरामी भएको थिएँ। बिरामी हुँदा मैले औषधि हजुर गुरुले औषधि दिनुभयो, त्यो औषधिले मलाई अलि सन्चो भयो। म धेरै बिरामी थिएँ, धेरै कमजोर थिएँ, अलि हेर्नै नहुने थिएँ। अहिले त अब औषधि खाएर म एकदम हेर्न हुने, अलि फुर्तिलो, अलि तागतिलो भइसकेँ।
म धेरै खुसी छु र गुरुजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
शरीरमा रोग नभएपछि जो पनि हाँस्न चाहन्छन्, फुल जस्ता भएका छन्। अस्ति न्याउरो र झ्याउरो भएर बसिरहेका थिए यी बालबालिकाहरू। हाम्रा गुरुदेवले सोध्दै खोज्दै र हाम्रा टिमहरू जय होस् टिभीका टिमहरू सोध्दै खोज्दै यस अनाथालयमा आइपुगेर।
रोगहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी।
धर्म, कर्म, संस्कार अनि संस्कृतिको छुट्टै पहिचान तपाईँको टोल बस्ती क्षेत्र अनि ती बालबालिकादेखि लिएर वृद्ध वृद्ध बाआमा लगायत सम्पूर्ण असहाय, अपाङ्ग, गरिब, दिनदुखी लगायत विभिन्न क्षेत्र क्षेत्र, टोल टोल अनि ती बस्ती बस्तीमा गएर सहयोग गर्दै गर्नुभएको दृश्य त तपाईँ हामीले प्रत्यक्ष रूपमा जय होस् टिभीबाट दैनिक प्रसारण हुने कार्यक्रममा पनि प्रत्यक्ष देखि नै रहनु भएको छ। हो, यिनै सन्दर्भमा आधारित रहेर फेरि पनि हामी पूर्ण केही समय अगाडि पनि यस ललितपुर जिल्लामा आएर हामीले केही बालबालिकाकै भनाइ अनुसार र उहाँहरूकै भावनालाई मध्यनजर राख्दै सहयोग गरेका थियौँ र फेरि पनि पूर्ण उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा हेरविचार पनि गर्ने एउटा हाम्रो महत्त्वपूर्ण जिम्मेवारी अथवा भूमिका पनि हो भन्ने यिनै भनाइलाई आधारित रहेर आज यस ललितपुर जिल्लामा रहेको द अर्पण होम्समा हामी पूर्ण उपस्थित भइसकेको छौँ र यसै संस्थाको अध्यक्षज्यू जो एकदमै मनकारी हुनुहुन्छ र यतिका बालबालिकालाई अहिलेसम्म सम्हाल्दै आउनुभएको छ, उहाँहरूको आवश्यकता अनुसार उहाँले पुरा गर्दै आइरहनु भएको छ र लागत अहिले त धेरै वर्ष पनि बितिसकेको छ। सायद उहाँहरूसँग बस्दाखेरिको त्यो अनुभव उहाँले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ र म ढिलो नगरिकन उहाँतर्फै लाग्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, जय होस् टिभीलाई धन्यवाद। हामीलाई सधैँ यसरी माया गरिदिनु भएको छ। बेला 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 बखतमा आएर नानी बाबुको स्वास्थ्यदेखि लिएर हेरविचार, खानपान यताउता सबै कुराहरू के कसो छ भनेर हेरिदिनु भएको छ। सबभन्दा सर्वप्रथम हाम्रो गुरुदेव हरि बोहराज्यूलाई म नमन गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र त्यसै गरी जय होस् टिभीले विभिन्न टोल बस्ती सबैतिर कतै पनि हाम्रो सेवा सुविधाहरू नछुटोस् भनी यसरी जब चाहिने गाउँ बस्ती बस्तीमा चाहिँ हेरविचार गर्दै सोध्दै खोज्दै हिँड्नु भएको छ। आजको युगमा आफ्नै त प्रब्लम छ, कति सुर्ता गर्न गाह्रो छ भने यसरी सबैको गर्नुभएको छ। त्यसैले जय होस् टिभीको गुरुदेव हामीले एकदमै नपाउने गुरुदेव पाएका छौँ। उहाँलाई एकदमै धन्यवाद दिँदै म यस अनाथ बालबाटिका सङ्घकी आमा तथा अध्यक्ष रिता राई उहाँहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। Thank you, धन्यवाद छ हजुरहरूलाई यसरी आइदिनु भएको छ। मेरो नानी बाबुहरूलाई दबाई दिनुभएको छ। अहिले पहिलाको भन्दा अहिले धेरै राम्रो भएका छन्। मेरा बालबालिकाहरू पनि धेरै खुसी छन्, धेरै सुखी छन्। जब पेटमा रोग र जब जिउमा शरीरमा रोग नभएपछि जो पनि हाँस्न चाहन्छन्, फुल जस्ता भएका छन्। अस्ति न्याउरो र झ्याउरो भएर बसिरहेका थिए यी बालबालिकाहरू। हाम्रा गुरुदेवले सोध्दै खोज्दै र हाम्रा टिमहरू जय होस् टिभीका टिमहरू सोध्दै खोज्दै यस अनाथालयमा आइपुगेर जब चाहिँ हाम्रा नानी बाबुहरूलाई उहाँहरूले उपचार गर्न थाल्नुभयो, त्यसपछि हाम्रा नानी बाबु लगायत म पनि एकदम राम्रो भएको छु। मेरो दिज्जुहरू पनि भइसिन्छ, उहाँहरूले नि मलाई धेरै राम्रो भएको छ, गुरुदेवले दबाई दिइस्या छ, एकदमै राम्रो भएको छ भनिसिन्छ सबैले। त्यसैले सबैलाई म एउटा आग्रह गर्न चाहिँ के चाहन्छु, यो एडभर्टाइज नसम्झिकन चाहिँ हजुरहरू पनि रोगी दुखी भएर एकदम केही भएर छटपटिरहनु भएको छ भने हाम्रो हरि बोहराज्यू गुरुज्यूलाई चाहिँ सम्पर्क गर्नुहोला। जय होस् टिभीमा गएर उहाँले सबैको उपचार गरेर सबैको जय होस्, साँच्चीकै जय गर्नुभएको छ।
श्रद्धालु भक्तजन, जबकि उहाँको नमस्कार पछिको त्यो पछिल्लो शब्द नै जय होस् टिभीबाट सम्मान व्यक्त गर्नुभएको थियो। उहाँको अहिले त लगभग मनमुटुमै जय होस् टिभी छाइ नै सकेको छ र यतातत्र सर्वत्र छरिएर बस्नुभएका दुःख कष्ट पीडा पाउनुभएका भक्तजनहरूलाई पनि म जय होस् टिभीको उपचार केन्द्रसम्म लिएर गएको थिएँ र उक्त भक्तजन रिपोर्ट पनि एकदम सकारात्मक छ। उहाँको भनाइ अनुसार अहिलेसम्म जतिपय भक्तजनहरू जय होस टिभीको केन्द्रीय कार्यालयमा जानुभएको छ, लगायत मेरा बालबालिकालाई पनि केही स्वास्थ्यमा असुविधा थियो अथवा स्वास्थ्यमा केही कमजोरीहरू हुनुहुन्थ्यो, शारीरिक अवस्था राम्रो थिएन, तर जब जय होस टिभीको केन्द्रीय कार्यालयमा गुरुदेवबाट उपचार हुँदै गयो त्यसपछि मेरा बालबालिकाहरू पनि अहिले फुलको थुङ्गा जस्ता भएका छन् जस्ता कुराले त उहाँहरूले प्रत्यक्ष रूपमा सत्य तथ्य जानकारी तपाईँहरूमाझ देखाइ नै सक्नुभएको छ। र विशेष गरी तन्त्र मन्त्र यन्त्रबाट निर्माण भएको जय होस आयुर्वेदिक चूर्ण वितरण गरेका छौँ र यो पुरै घर घुमेर तन्त्र मन्त्र यन्त्रबाट अब शुद्धिकरण पनि गरिसकेका छौँ। यसमा हजुर के भन्न चाहनुहुन्छ र अब आउने दिनहरूमा हजुरको घरगृहमा के स्वास्थ्य सुविधा अथवा के सुधार आउला जस्तो लाग्छ?
मलाई त विश्वास छ अब त धेरै नै सुधार आउला जस्तो छ, किनभने जबकि मान्छेले बोलाई बोलाई ल्याउन पर्ने गुरुदेव आज बालबालिकाको यो देखेर यो रोदनहरू यस्तो चित्कारहरू, अब जस्तै भने यहाँ त हामीलाई त अप्ठ्याराहरू समस्याहरू धेरै थिए, कोही बिरामी भइरहने, कोही अपच हुने, कोही के हुने, तर आज गुरुदेवले चाहिँ यसरी आएर जब आइस्यो त्यसपछि तन्त्र मन्त्रद्वारा हाम्रा बालबालिकाहरूको यहाँनिर उपचार गरिसकेको छ। जति पनि पितृहरू अब अगति पर्ने उहरू सबैको चाहिँ उहाँले यसरी हाम्रो लागि चाहिँ नि उपचार गरिसकेको छ। त्यसैले म विश्वस्त छु कि अब आउँदो दिनहरूमा सायद फेरि पनि एकचोटि बादल फाटेर घाम लाग्ने आशामा भने जस्तो पक्कै पनि त्यो चाहिँ पक्कै हुनेछ भन्दै म फेरि पनि जय होस टिभीलाई धन्यवाद दिन चाहन्छु।
अन्तिममा जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
जय होस टिभीलाई चाहिँ हजुरहरूले माया गर्नुहोस्, जय होस टिभीलाई विश्वास गर्नुहोस्। हाम्रा हरि बोहरा गुरुदेव चाहिँ भने नि मैले कलिको युगमा चाहिँ एउटा भगवान्ले अवतार लिनुहुन्छ भने जस्तो मानव अवतार बोकेर आउनु भएको छ। त्यसैले हजुरहरू घरमा पीडा बोकेर नबस्नुहोस्। जय होस टिभीलाई जसरी जय होस टिभी जसले पनि खोज्दै र सोध्दै जानुहुन्छ, हजुरहरू पनि एकचोटि चाहिने जय होस टिभीमा गएर त्यहाँनिर गएर आफूले आफ्नो उपचार छ भने गर्नुहोस्, होइन भने केही सक्नुहुन्छ भने जय होस टिभीलाई पनि मद्दत गरेर हामीलाई यहाँसम्म आएर जय होस टिभीले जति सहयोगहरू गर्नुभएको छ त्यो जय होस टिभीद्वारा हुनेछ। त्यसैले जय होस टिभीलाई मद्दत गरिदिनुहोस् ताकि असहाय बालबालिका, वृद्ध आमा बाबा जो चाहिँ सहयोग नपाएर छटपटिरहनु भएको छ त्यो जय होस टिभीको काम हो। त्यसैले हजुरहरू हेरेर बस्ने काम भन्दा पनि एउटा केही गर्ने काम पनि गरिदिनु होला। हजुरहरूलाई यो मेरो विनम्र अनुरोध छ। यो the orphans होमको तर्फबाट हजुरहरूलाई विनम्र अनुरोध छ। धन्यवाद।
हस्त धन्यवाद।
हस्, thank you.
हजुरको परिचय?
मेरो मन्जु नेउपाने। म बिरामी भएको थिएँ। बिरामी हुँदा मैले औषधि हजुर गुरुले औषधि दिनुभयो, त्यो औषधिले मलाई अलि सन्चो भयो। म धेरै बिरामी थिएँ, धेरै कमजोर थिएँ, अलि हेर्नै नहुने थिएँ। अहिले त अब औषधि खाएर म एकदम हेर्न हुने, अलि फुर्तिलो अलि तागतिलो भइसकेँ। त्यही भएर म फेरि पनि गुरुलाई नमस्कार गर्न चाहन्छु।
योभन्दा अगाडि गुरुदेवले औषधि दिनुभएको छ, त्यो औषधिले हजुरको स्वास्थ्यमा के कति सुधार आयो?
धेरै सुधार आयो मेरो स्वास्थ्यमा। म धेरै अल्छी पाराको थिएँ, केही खान मन लाग्दैन थियो, मेरो पेट दुखिरहन्थ्यो। अहिले पेट दुख्न पनि कम भयो र खान मन पनि लाग्छ, फुर्तिलो भएको छु अहिले म।
अहिले फेरि गुरुदेवले फेरि हजुरलाई पुनः अर्को औषधि दिनुभएको छ, यसले फेरि हजुरको स्वास्थ्यमा के कति सुधार ल्याउला जस्तो लाग्छ?
मलाई त अब राम्रोसँग सन्चै हुन्छ कि जस्तो लाग्छ। मलाई एकदमै विश्वास छ, यो औषधिले मलाई राम्रो काम गरे जस्तो छ, एकदमै विश्वास छ मलाई। र यहाँ गुरुदेवले मलाई धेरै राम्रो औषधि दिनुभएको छ। र यसैमा मेरो धर्म कर्म भने जस्तो घाँस बाँसको ग्यारेन्टी गर्ने आमालाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी एउटा अनाथ असहाय टुरा एकल आइमाईलाई भए पनि यसरी हामीलाई सहारा दिनुभयो, हामीलाई यस्तो गरी बाँस घाँसको ग्यारेन्टीका साथ हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्तिममा जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा जय होस टिभी हेरेर बस्नुभएका भक्तजनहरूलाई म जस्तै रोगी बिरामी दुखी असहाय गरिब अपाङ्ग हुनुहुन्छ भने यस जय होस टिभीलाई माया गरेर अगाडि बढिदिनु होला, जय होस टिभीमा आइदिनु होला। यो जय होस टिभीले धेरै राम्रो गरेको छ, हामी सबैलाई राम्रो गरेको छ, सबैलाई राम्रो गर्नेछ भन्ने आशा राख्न चाहन्छु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकबिन, तपाईँहरूमाझ हामीले केही समय अगाडि आएर यी बालबालिकालाई कापी किताबदेखि लिएर खाद्यान्न लगायत यी साना साना बालबालिकाहरूलाई हामीले कापी किताब अनि औषधि पनि लिएर आएका थियौँ। आज ती औषधिले के कस्ता फाइदा गरे अथवा बेफाइदा गरे, त्यो औषधिले के असर गरे त भन्ने कुरालाई फेरि पनि तपाईँहरूमा सत्य तथ्य जानकारी लिएर उपस्थित भइसकेको छु र म ढिलो नगरिकन यी साना साना बाबु नानीतर्फ लाग्छु।
प्रसन्ना।
कति क्लासमा पढ्छौ?
केजी।
कतिमा स्कुलमा पढ्छौ?
केजी। Srijana secondary school.
आज कतिको खुसी छौ?
धेरै।
आज तिमीलाई गुरुदेवले औषधि दिनुभएको छ र योभन्दा अगाडि पनि औषधि दिनुभएको छ, खुसी छौ?
छ।
गुरुलाई के भन्न चाहन्छौ?
Thank you.
तिम्रो नाम?
सुशीला।
कति क्लासमा पढ्छौ?
3।
कुन स्कुलमा पढ्छौ?
Shri Janodaya secondary school.
योभन्दा अगाडि गुरुले तिमीलाई कपी किताब लिएर आइदिनु भएको थियो अनि औषधि पनि लिएर आइदिनु भएको छ, त्यो औषधि तिमीले खायौ?
खायो।
औषधि कस्तो थियो?
मिठो।
मिठो थियो? त्यो औषधिले तिम्रो स्वास्थ्यमा के सुधार ल्यायो? कस्तो भयो तिम्रो अहिले शरीर? पहिला कस्तो थियो, अहिले कस्तो भयो?
अहिले पहिला धेरै पेटहरू दुख्थ्यो, अहिले पेटहरू दुख्न सन्चो भएको छ।
अहिले सन्चो भएको छ? गुरुलाई के भन्न चाहन्छौ?
Thank you.
हस् त, धन्यवाद। तिम्रो नाम?
लक्ष्मी हिमाली।
कति क्लासमा पढ्छौ?
3मा।
कुन स्कुलमा पढ्छौ?
श्री सेकेन्डरी स्कुल।
पढाइ कस्तो छ?
राम्रो छ।
अस्ति योभन्दा अगाडि गुरुदेवले तिमीलाई आएर कपी किताब पनि वितरण गर्नुभएको थियो, फेरि त्यतिखेर नै गुरुले एउटा औषधि पनि वितरण गर्नुभएको थियो, त्यो औषधि तिमीले खायौ?
खायो।
औषधि कस्तो थियो?
मिठो।
औषधिले के काम गर्यो त?
पेट दुख्न असर गर्यो।
त्योभन्दा अगाडि तिमीलाई पेट दुख्थ्यो?
दुख्थ्यो।
अहिले कस्तो छ?
अहिले राम्रो छ।
पुरै ठिक भयो कि अझै अलिअलि बाँकी छ?
पुरै ठिक भयो।
गुरुलाई के भन्न चाहन्छौ?
हृदयबाट thank you भन्न चाहन्छु।
हस् त, धन्यवाद।
Thank you.
तिम्रो नाम?
कश्मिरा।
कति क्लासमा पढ्छौ?
7 कक्षामा पढ्छु।
कुन स्कुलमा पढ्छौ?
श्री जनोदय सेकेन्डरी स्कुल।
योभन्दा अगाडि गुरुले तिमीलाई कपी किताब वितरण गर्नुभएको थियो र त्यतिखेर नै एउटा औषधि पनि वितरण गर्नुभएको थियो, यसमा तिमी कतिको खुसी छौ?
धेरै धेरै खुसी छु।
र फेरि पनि गुरुले आज योभन्दा अघिल्लो औषधिले राम्रो काम गर्यो, अझै पनि मलाई चाहियो भनेका थियौ र फेरि पनि गुरुले औषधि लिएर आउनुभएको छ, यसमा तिमी के भन्न चाहन्छौ?
हृदयदेखि नै गुरुजीलाई धन्यवाद दिन चाहन्छु।
योभन्दा अगाडिको औषधिले के कस्तो काम गर्यो?
पहिला पहिला पेट दुख्थ्यो, पेट दुख्न सन्चो भएको छ, खाना रुच्छ अनि पढ्नमा ध्यान आउँछ अनि स्वास्थ्य भएका छौँ।
हजुर, गुरुदेव आउनुभन्दा अगाडि चाहिँ तिम्रो स्वास्थ्य अवस्था कस्तो थियो?
पेट दुख्थ्यो, टाउको दुख्थ्यो, त्यस्तै हुन्थ्यो।
अहिले सबै समस्या दूर भयो? अहिले एकदम स्वस्थ छौ?
हजुर भयो। हजुर हुन्छ।
अब पढाइ एकदम राम्रो हुन्छ? अन्तिममा गुरुलाई के भन्न चाहन्छ?
म धेरै खुसी छु र गुरुजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्।
जवन।
कति क्लासमा पढ्छौ?
कक्षा 6मा।
अहिले कुन स्कुलमा पढ्छौ?
श्री जनोदय सेकेन्डरी स्कुलमा।
योभन्दा अगाडि गुरुदेव आउनुभएको थियो कि थिएन?
थियो।
गुरुले के के ल्याइदिनु भएको थियो?
गुरुले औषधि, कापी कलमहरू।
औषधिले कस्तो असर गर्यो?
औषधिले पहिलातिर झ्याउ लाग्थ्यो, खानाहरू रुचाउँदैन थियो, अहिले रुचाउँछ, झ्याउ पनि लाग्दैन। अनि त्यसपछि पहिलातिर अहिले अलि धेरै पेट दुख्थ्यो, अहिलेतिर अलि अलि निको भएको छ।
अलि निको भएको छ कि पुरै निको भएको छ कि अझै पनि त्यो औषधि खानुपर्छ कि के छ?
अझै त्यो औषधि खानुपर्छ, अलिअलि निको भएको
अब पुरै निको हुन्छ भन्ने आशा छ?
छ।
अहिले पनि गुरुले फेरि पनि मन्त्र यन्त्रबाट निर्माण भएको जय होस् आयुर्वेदिक चूर्ण वितरण गरिसक्नु भएको छ, यसमा तिमी कतिको खुसी छौ?
म धेरै खुसी छु।
गुरुदेवलाई के भन्न चाहन्छौ?
हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। हजुरको परिचय?
हिमाल हिमाली।
कति क्लासमा पढ्नुहुन्छ?
म अहिले कक्षा 10मा पढ्दैछु। हामीलाई स्टेसनरीको सामान, औषधिहरू ल्याएर सहयोग गरिदिनु भएको थियो, खाद्यान्न। त्यो हामीलाई औषधिहरू ल्याइदिनु भएकोमा चाहिँ म धन्यवाद भन्न चाहन्छु।
गुरुलाई औषधिले कस्तो काम गर्यो?
हजुर, काम गर्यो। पहिला झ्याउ लाग्थ्यो, अहिले चाहिँ त्यस्तो हुँदैन, त्यही हो।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
तिम्रो नाम?
पूजा हिमाली।
कति क्लासमा पढ्छौ?
5।
5 क्लासमा पढ्छौ?
हजुर।
कुन स्कुलमा पढ्छौ?
श्री जनोदय सेकेन्डरी स्कुल।
पढाइ कस्तो छ?
राम्रो छ।
आज गुरुले तन्त्र मन्त्र यन्त्रबाट तपाईँहरूको किताब पनि फुकिसक्नु भएको छ र अबको दिनहरूमा पढाइ कस्तो होला जस्तो लाग्छ?
राम्रो हुन्छ जस्तो लाग्छ।
गुरुले योभन्दा अगाडि कपी किताब लगायत यस आयुर्वेदिक चूर्ण औषधि हजुरहरूलाई वितरण गर्नुभएको थियो, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो औषधिले के काम गर्यो?
त्यो औषधि हामीलाई पेट दुखेको राम्रो गर्यो, शरीर स्वस्थ गर्यो, हामीलाई अघिको सन्चो गर्यो अनि खाना रुचि गर्यो, पेट दुखेको धेरै राम्रो गर्यो।
अहिले पनि फेरि जय होस् आयुर्वेदिक चूर्ण लिएर आउनुभएको छ हजुरहरूलाई वितरण गर्नका लागि। अझ पनि हजुरको स्वास्थ्य अवस्था निकै सकारात्मक होस् भनेर कामना गर्दै लिएर आउनुभएको छ र वितरण पनि गरिसक्नु भएको छ। यसमा तिमी के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद। तिम्रो नाम?
कृष्ण।
कति क्लासमा पढ्छौ?
नर्सरी।
कति वर्ष भयो?
6 वर्ष।
कुन स्कुलमा पढ्छौ?
जनवरी।
गुरुले योभन्दा अगाडि के के ल्याइदिनु भएको थियो?
के अरे कपी, पेन्सिल, इरेजर, सार्पनर, औषधि।
औषधि पनि ल्याइदिनु भएको थियो?
जी।
औषधि के को लागि ल्याइदिनु भएको थियो?
के पेटको लागि।
कस्तो भयो अहिले?
अहिले राम्रो।
योभन्दा अगाडि कस्तो थियो?
अहिले पेट, टाउको, रुगा लागेको, खोकी लागेको
थियो? अहिले चट्टै भयो?
भयो।
अहिले अलिकति पनि छैन अब त्यस्तो समस्या?
छैन।
गुरुले फेरि पनि हजुरहरूलाई फेरि अर्को औषधि पनि लिएर आइदिइसक्नु भएको, वितरण पनि गरिसक्नु भएको छ। यसमा कतिको खुसी छौ?
धेरै छ।
गुरुलाई के भन्न चाहन्छौ?
धन्यवाद।
हस् त, धन्यवाद। हजुरको परिचय?
म निर्जला हिमाली।
कति क्लासमा पढ्नुहुन्छ?
म अहिले 12 सकेर बसेको।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
म अहिले यतै घरमै भाइ बहिनीलाई हेर्ने त्यस्तै काममा।
भाइ बहिनीसँग बस्दा कस्तो महसुस हुन्छ?
एकदमै रमाइलो महसुस हुन्छ, घुलमिल हुँदाखेरि एकदमै वातावरण राम्रो छ यता, त्यही भएर।
हजुर, आज जय होस् टिभीबाट हजुरहरूको निम्ति स्वास्थ्यमा केही सुधार आओस् भनेर जय होस् आयुर्वेदिक चूर्ण गुरुदेवले ल्याएर वितरण गरिसक्नु भएको छ। यसमा हजुर के भन्न चाहनुहुन्छ?
यसमा सबैभन्दा पहिला त उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। उहाँले ल्याइदिएको औषधिले चाहिँ हाम्रो भाइ बहिनीलाई एकदमै राम्रो गरेको छ। उनीहरूको स्वास्थ्यमा धेरै प्रगति आइसकेको छ अनि अनुहारहरू पनि उज्यालो हुने, अहिले अलि घुलमिल भएर अलि खेल्ने, अलि एक्टिभ हुने गरेको छन्। त्यही हो।
हजुर, अबका दिनहरूमा हामीले त हजुरहरूलाई सहयोग गर्दै पनि छौँ र अबका दिनहरूमा आउने दिनहरूमा पनि सहयोग गर्दै जानेछौँ र अन्य जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त हामीलाई सहयोग गर्ने त उहाँहरूलाई पनि त आफ्नो स्वास्थ्यको ख्याल गरी उहाँ भट्टामा गइदिनु हुन अनुरोध गर्दछु। अनि त्यसपछि उहाँहरूले त सहयोग गर्छ गर्छ, त अब अरूहरूले पनि आएर हामीलाई सहयोग गरिदिनु हुन मैले मनैदेखि अनुरोध गर्दछु।
जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद। र एकैसाथ प्रसारण भइरहेको यस Jai Hos TV Facebook, YouTube, TikTok website www.jaihostv.com बाट एकैसाथ प्रसारण हुने यस कार्यक्रममा पूर्ण सत्य तथ्य जानकारीको साथमा उपस्थित हुने सदाझै आज पनि तपाईँहरूमाझ उपस्थित भएर यी विधिगत जय होस् टिभीबाट कस्ता कस्ता कार्यहरू हुन्छन् र के कस्ता कार्यहरू हुन्छन् जस्ता कुराहरू त तपाईँ हामीले प्रत्यक्ष रूपमा देखि नै रहेका थियौँ। र फेरि पनि आज यी साना साना बालबालिका जसका उज्यालो भविष्यका निम्ति सर्वप्रथम त हरेक क्षेत्रमा, हरेक टोलमा, हरेक बस्तीमा स्वास्थ्यमा सुधार आउनु नै सबैभन्दा ठुलो कुरा हो र विद्यालयमा पनि सबैभन्दा ठुलो प्राथमिकता भनेकै स्वास्थ्यलाई दिइन्थ्यो र हो यिनै कुराको सन्दर्भमा आधारित रहेर यी साना साना बालबालिकाको पनि स्वास्थ्य अब निकै राम्रो हुनुपर्छ भन्ने भावनालाई लिएर आज यस ललितपुर जिल्लामा रहेको दि ओर्फन्स हाउसमा आएर हामीले औषधि उपचार पनि गरिसक्यौँ र अबका दिनहरूमा यी बालबालिकाको स्वास्थ्य अवस्था के कस्ता हुन्छन् त, पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था एकदमै राम्रो भएको छ र अब आउने दिनहरूमा पनि योभन्दा धेरै राम्रो हुनेछ भन्ने आशा राखेका छौँ। जस्ता कुराहरू त तपाईँहरूले बालबालिकाकै मुहारबिन्दुबाट प्रत्यक्ष रूपमा सुनि नै सक्नुभएको छ र लाग्छ अब आउने दिनहरूमा अर्कोचोटि आउँदा यी बालबालिकाहरूको अनुहारमा छुट्टै हँसिलोपन देख्नु नै हुनेछ भन्ने यही नै आशा राख्दै जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई एकैसाथ धन्यवाद अनि जय होस् व्यक्त गर्दै आजको यस कार्यक्रमबाट म ज्योति बोहरा पनि तपाईँहरूमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
मन परे है हरे जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।